दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ जारी राखेको छ। सभामुख देवराज घिमिरेले बैठक अगाडि पेलेर बढाएका छन्। राप्रपाले दर्शक महानुभावहरू बहिष्कार गर्दा माओवादीले निजामती विधेयक खोजेको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसका वडाध्यक्षले आफ्नो नेतालाई कुटेको विषय सांसदमा उठाएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। र दर्शक महानुभावहरू, 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने ज्ञानेन्द्र शाहीले माग गरेका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसका वडा अध्यक्षले आफ्नो नेतालाई कुटेको विषय सांसदमा उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्याङ्जामा काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले आफ्ना नेतामाथि आक्रमण गरेको भन्दै सदनमा कुरा उठाएको हो। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद हरि ढकालले यो विषय उठान गरेका हुन्। दुई दिन अघि आदिखोला संरक्षण अभियान सञ्चालन तथा चलाएका रासपा केन्द्रीय सदस्य मेघ आले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपालमाथि रड प्रहार भएको थियो। उनीहरूलाई हत्या गर्ने हिसाबले हानिएको देखिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले घटनाको विरोध गर्दै दोषीमाथि कारबाहीको माग गरेको छ। सो धारणा राखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकमा अवरुद्ध सुरु गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भने 2046 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने ज्ञानेन्द्र शाहीको माग रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अगाडि बढ्न अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आग्रह गरेका छन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखक मात्र नभई 2046 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका हुन्। उनले भने, भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा होइन, हामी सबैको साझा मुद्दा हो। आजको एकजना गृहमन्त्रीको कुरा होइन, 2064 सालदेखिका 14वटा गृहमन्त्रीको मुद्दा हो। राप्रपाको तर्फबाट सबै दलहरूलाई अपिल छ, हामी एक ठाउँमा आएर मानव बेचबिखन विरुद्ध एकजुट बनौँ, उनले बताए। यो कुनै व्यक्ति वा दलको मात्र मुद्दा होइन। आज लाखौं मान्छेहरू बेचिएर अल्पत्र परेका छन् नेपाली। जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म आन्दोलन जारी रहने उनले बताएका छन्। उनले अवरोधका बीच संसद नचलाउन समेत सभामुखसँग आग्रह गर्दै अवरोधका बीच संसदको कारवाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, राप्रपाले बहिष्कार गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ गर्यो र माओवादी केन्द्रले निजामती विधेयक माग गरेको हो। दर्शक महानुभावहरू, विधेयक पारित गराउन सरकार गम्भीर नदेखिएको माओवादी केन्द्रले आरोप पनि लगाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि आक्रमण भएपछि यति बेला गुण्डाराज तथा सत्तामै रहेका पार्टीका नेताहरूले यसरी कुट्न थालेपछि यति बेला जताततै त्रसित मानिसहरू भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। घर न घाटका भएका पुष्पकमल दाहाल प्रचण्डको हालत के छ त? दर्शक महानुभावहरू, विपक्षी मोर्चा राष्ट्रिय स्वतन्त्र पार्टीले खोसेको छ, काङ्ग्रेस फाइदामा पुगेको छ भने नेकपा एमाले खुच्चिङ गरिरहेको छ भनेर यति बेला दर्शक महानुभावहरू टीका टिप्पणी भइराखेका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यति बेला बजारमा आरोप देउबा, ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलेर जनताहरू झुक्काइराखेका छन् भन्ने हल्ला सुनिराखिएको छ। यसैबीच हिजो हुने भनेको शीर्ष तीन नेताहरू बीचको छलफल आज हुने बताइएको छ। ओली, देउबा र प्रचण्ड बीच भेटवार्ता हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रमुख दलका तीन नेताहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्री ओलीसहित सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल हुन लागेको हो। सिंहदरबारमा आज दिउँसो 2 बजेका लागि बैठक बोलाइएकोमा सांसद 4 दिन निजामती सहित विधेयकबारे छलफल हुने स्रोतले बताएको छ। सांसदको अवरुद्ध भइरहेको बैठकको समय परिवर्तन पनि हुन सक्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यद्यपि दर्शक महानुभावहरू, हिजो सरेको तीन दलका शीर्ष नेताहरूको बैठक आज बस्ने भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड एउटै हुन्, यिनीहरूले देशलाई मिलेर लुटेर राखेका छन् भन्ने आवाजहरू पनि सामाजिक सञ्जालमा धेरै सुन्न सकिन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै यी तीन दल तथा यी तीन नेताहरूले देशलाई बर्बाद नै पारेका हुन् त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका आइजिपी दीपक थापालाई कारबाहीको माग गरेका छन्। चलाउनेले राष्ट्रिय मानव अधिकार आयोगमा आवेदन अथवा निवेदन दिएर मन्त्री लेखक र आइजिपी थापालाई कारबाही गर्न माग गरेका हुन्। आफूलाई कुटपिट गर्नेहरूलाई उनीहरूले संरक्षण गरेको भन्दै चलाउनेले 23 जेठ 2082मा उजुरी पत्र दर्ता गराएका थिए। अदालतले कैद सजाय सुनाएका योगेन्द्र रावललाई प्रहरीले पक्राउ गरेपछि गृहमन्त्री रमेश लेखक र आइजिपी थापाले अस्वाभाविक सक्रियता देखाएको र अन्य दोषीलाई उम्क्याउने प्रयास गरेको भन्दै उजुरी पत्रमा उल्लेख गरिएको छ। चलाउनेलाई केही वर्ष अघि त्रिवीमै केही नेविसङ्घ निकट विद्यार्थीहरूले मरणसन्न कुटपिट गरेका थिए। उक्त घटनामा संलग्न 7 जनालाई काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले दोषी किटान गरेको थियो। दोषी किटान भएका मध्ये केही व्यक्ति अहिले पनि फरार रहेको उनीहरूलाई पक्राउ नगर्न गृहमन्त्री रमेश लेखक र आइजिपी थापा नै सक्रिय भएको चलाउनेको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ महानगर स्रोतले व्यवस्थापन समितिको बैठक बोलाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका छन्। मेयर बालेन्द्र शाहले आगामी बजेटका लागि आज स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका हुन्। मेयर बालेन्द्र शाहको समय जोखतोमा रहेको समिति बैठक यसअघि नै बस्नुपर्ने भए पनि बस्न नसकेको मेयर सचिवालयका एक सदस्यले बताए। उनका अनुसार मेयर बालेन्द्र शाहले बैठक राख्नु बारम्बार प्रयास गरे पनि सहमति जुटाउन नसक्दा ढिलाइ भएको बताइएको छ। उनले समिति सदस्यहरू बजेटको विषयमा ओडामा योजना छनौटमा व्यस्त हुँदा बैठक बस्न नसकेको बताएका छन्। उनले बिहिबार बेलुकासम्म भए पनि बजेट सिलिङ तोक्नको लागि समिति बैठक बस्ने तयारी रहेको जानकारी प्राप्त भएको छ। मेयर बालेन्द्र शाहले समितिको बैठक बोलाउने तयारी गरे पनि सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने अहिलेसम्म जानकारी नदिएको पाइएको छ। मेयर बालेन्द्र शाहले गुरागाई बिना नै बैठक राख्ने तयारी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफूहरूको विरोध कायमै राखेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको जानकारी गराउने बित्तिकै उठेर विरोध गरिएका हुन्। विजय विस्तार प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउनु पर्ने माग गर्दै उनीहरूले प्रतिनिधि सभाको बैठक जेठ 13 गतेदेखि अवरोध गर्दै आएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अझ सशक्त रूपमा यो आन्दोलनलाई अगाडि बढाउने घोषणा नै गरेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको दर्शक महानुभावहरू काङ्ग्रेस र एमाले भारी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रतिनिधि सभामा रासपा र राप्रपाले विरोध जारी राखेका छन्। विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्कार्फ आए तापनि काङ्ग्रेस एमालेलाई उनीहरू भारी।